नसालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको
ल स्वागत छ साथीहरू तपाईँलाई चाहिँ आजको नयाँ भिडियोमा चाहिँ। हिजो हामी करिब बेलुका 7 बजीतिर चाहिँ आइपुगेको थियो। अनि आज चाहिँ हामी मेरो काम कार्यले चाहिँ आज चाहिँ हामी सबैभन्दा पहिला चाहिँ यहाँ मेरो जुन मैले एक वर्ष अगाडि चाहिँ लाइसेन्स बनाउनु दसैँ अगाडि चाहिँ ट्रायलहरू सबै पास गरेर लाइसेन्सको पेपरहरू चाहिँ लिएको थियो। अनि आज फाइनल्ली करिब करिब 1.5 वर्ष भइसकेको छ। अनि आज हेर्छौँ, पहिला लाइसेन्स लिन जान्छौँ। लाइसेन्स आइसकेको छ छैन थाहा छैन।
मनोज कुमार।
मनोज एकदम हाम्रो गोर्खैबाट पऱ्यो होइन, 11 किलो होइन, एकदम फ्रेङ्कली लाग्यो कि मजासँग बोल्ने होइन, एकदम यस्तै हुनुपर्छ सोल्टी।
हजुर हजुर।
मलाई चाहिँ यस्तै एकदम हुन्छ नि त, बोलीबाटै थाहा हुन्छ क्या सोल्टी को मान्छे के कस्तो भन्ने कुरो के होइन।
बोल्नेबाट।
फर्स्ट मिटअप हो हाम्रो सोल्टीसँग चाहिँ, एकदम एकदम फर्स्ट मिटअप, तर एकदम कति छिटै भनौँ न, अलिकति छिटै फ्रेङ्कली टाइपको एकदम सही लाग्यो।
फर्स्ट दिन नै होइन?
यो ठ्याक्क ललितपुर साइडबाट यो चाहिँ एकान्त कुना भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ हामी। ठ्याक्क यहाँबाट 1 मिनट उतापट्टि चाहिँ हाम्रो यातायात विभाग पछाडिपट्टि हो कि यता छुटिसक्यो कि हामी घुम्न मिल्छ हामी
अब हेर यो बाटो म त मिल्दैन।
देख्यो भने गाह्रो गर्ला है। उतै हो कि यही हो जुन अलिकति अगाडि जिल्लीको कि ल ठिक छ, कहाँनिर हो पार्किङ गर्न मिल्ने? अलि अगाडितिर मात्रै हो कि। सुन्दरी जल भने कता? म त थाहा छैन सोल्टी यार सुन्दरी जल त।
होइन।
अह ए राम्रो छ
फेरि
यो? यहीँ हो सोल्टी। आज जुन मेन कामको लागि आएको हो त्यो काम नै भएन। अनि त्यसपछि चाहिँ अनि हामी यता गोदावरीतिर चाहिँ घुम्न जाऊँ न त भन्ने तरिकाले सोल्टी र म चाहिँ आइदिएको। सोल्टी पनि फर्स्ट टाइम भन्नु भएन यहाँ चाहिँ,
फर्स्ट टाइम आएको म।
ठिक छ, एकदम रमाइलो लाग्यो आज चाहिँ। ठिक छ, यहाँ यो चाहिँ हाम्रो छ सोल्टी छ नि, ठुलो छ नि सोल्टी एरिया त।
यहीँसम्म मात्रै कि उतैसम्म अब?
आज बुधबार भएको भएर होला खासै मान्छेहरू चाहिँ छैन, तर रमाइलो छ ठाउँ, हेर्न लायकको छ। गोदावरीको एकदम हेर्न स्पेसल हेर्नै पर्ने ठाउँ भनेको एउटा यहाँ छ। अनि अर्को छुटाउनै नहुने भनेको चाहिँ यहाँ छ है। यो भनेको चाहिँ हामीले भिडियोहरूमा पनि देखिरहेको हो होइन। यहाँ त्यही भएर त्यो भिडियोहरूमा देख्दाखेरि पनि यहाँ चाहिँ एकदम आम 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 मन लाग्ने ठाउँ हो क्या। जस पहिला भिडियोहरूमा पनि मैले देखाइसकेको छु, तर पनि आज पनि हेर्ने प्रयास गर्छु भित्र चाहिँ है, अलिकति देखाउँछु। So let's go. कान्छा कहाँबाट हो तिमीहरू?
दक्षिणकाली।
दक्षिणकाली हो, पिकनिक हो तिमीहरू?
हो।
तिम्रो नाम चाहिँ के हो नि? फिलिप। राइट। ल यो भित्र चाहिँ यस्तै रहेछ। यहाँ चाहिँ पिकनिकहरू आएको रहेछ आज चाहिँ, यहाँ स्टुडेन्टहरू चाहिँ। यो चाहिँ हाम्रो नर्सरी हाउस हो। यहाँ चाहिँ अब सायद फुलहरू चाहिँ म्याक्सिमम् मजासँग राखेको छ, सही देखिन्छ है।
सो फाइनली हामी चाहिँ फर्किँदैछौँ। अनि जस अब हेरौँ, अब घरतिर डाइरेक्ट रुमतिरै लागिन्छ होइन सोल्टी।
रुमतिर जाने अब।
हामीले पठाउ बोलाएको सरको ठ्याक्कै चिन्यो मान्छे आइदिएर।
गजब बेइज्जती है।
गोदावरी गएर आइयो अघि नै, अनि त्यसपछि मोबाइल सिक भएर चाहिँ अनि हाम्रो सरहरूसँग फेरि यो किर्तिपुरतिर चाहिँ यसो रमाइलो गर्न घुमघाम गर्नलाई चाहिँ आएको। आज सबै हाम्रो सरको हातमा छ, कहाँ लाने, के गर्ने, कसो कतिको रमाइलो दिने भन्ने कुरा चाहिँ। एकदम रमाइलो ठाउँ यो भनेको हाम्रो विश्वविद्यालय।
विश्वविद्यालय आउँदैछौँ।
हेर त हामीलाई पनि टक्कर मारेको,
टक्कर मारेको
हो
साह्रो
यो होला विश्वविद्यालय हाम्रो। यो चाहिँ हाम्रो किर्तिपुर गाइज होइन। यस्तो रमाइलो ठाउँ हो कि हामी पहिला यो ठाउँमा चाहिँ बहुत रमाइलो गरेर हिँड्यो। अनि आज चाहिँ फाइनल्ली धेरै पछि आएको छौँ। ल हामी चाहिँ आज जान्छौँ चोभार डाँडा। मेरो चाहिँ फर्स्ट टाइम हो त्यहाँ चाहिँ। बाटो अलिकति कच्ची रहेछ यहाँबाट चाहिँ।
जम्का भेटको चौका रमाइलो।
चौका रमाइलो। ओहो सर ढुङ्गा छ है अगाडि। हुन त पठाउ राइडरहरूलाई ढुङ्गा देखाइरहन पर्दैन
क्या अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लोग।
के हो सर यार, ढुङ्गा देखाइरहनु पर्छ र?
पर्दैन ढुङ्गा माथि चढेर
पर्दैन। ल सर, तलबाट त बाउ आउँदैछ सर, विचार गर्नुहुन्छ। सर त्यहाँ ट्राफिक सर यार। ल ट्राफिक सरले
हो।
सोझो रहेछ यार, सोझो रहेछ यार।
मेरो चाहिँ मुटु चाहिँ चिसो चाहिँ भएको हो कि।
ल ओ सही हो ल। ओहो सर 53 लोड तान्छ कि तान्दैन होला हाम्रो यो? हो होन्डा हो है।
होन्डा हो।
ओहो ल मान्यो सर यार। अवश्य यार सरसँग आज धेरै पछि भेट भयो तर धेरै रमाइलो लाग्यो है सर। ल सही लाग्यो त। पक्कै पनि रोकेर डाँड्थ्यो होला सर। ठ्याक्कै यो अगाडि यो देखेँ क्या सर, यो देखेर हो र।
त्यो भन्छ पैसा झर्छ भन्छ।
बात तो सही है।
के ठाउँ हो सर यो?
यो चोभार
चोभार हो। ए चोभार हो सर यो?
किर्तिपुर चोभार।
आमामा यार कस्तो दामी ठाउँ हेर्नु त सर।
तर यो अहिले होइन, तर यो पानी परेर यो पुरै मौसम साफ हुन्छ नि, त्यतिखेर बवाल देख्छ कि यहाँको भ्यूहरू।
हजुर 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 हो है। म किर्तिपुर यत्रो टाइम बस्यो होइन, तर यो ठाउँमा चाहिँ आएको थिएन कि। यो अन्त यार ठाउँ त यार
तल आयो क्या हामी
तल आयो। सही ठाउँ ल्याउनु भयो भने त बाटै बिरा पो रहेछ। यो जग्गा त सर सबै तपाईँहरूकै हो है।
सबै आनागुती छ त।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
चढेन भने झरेर धक्कालिहाल है। होइन जान्छ जान्छ, तर कडा छ हाम्रो सरको अन्डा।
झरेन चढेन।
ओहो धक्कालिहाल्छ। ल ल ल
हेलो।
कहिले आएको थिइस् त?
आएको थिएन यार, फर्स्ट टाइम आयो तर
यो ठाउँ त फर्स्ट टाइम आयो यार। कस्तो दामी ठाउँ लिएर आउनुभयो है सरले चाहिँ।
के गर्छ यो?
चिने हो कि? यहाँबाट यस्तो मिठो भ्यू देखिँदो रहेछ है काठमाडौँको। यो चाहिँ हाम्रो चोभार डाँडा भन्छ। अनि यस जस यो यतातिर छ हाम्रो किर्तिपुर, जस एकदम रमाइलो ठाउँ किर्तिपुरहरू। अनि गएर यो चाहिँ चोभार भन्छ। सही ठाउँ आइपुग्यो, खुसी लाग्यो।
के भन्छ यार इङ्ग्लिसमा?
This apartment
Yes, she is beautiful.
ये बताओ कौन सा सब्जेक्ट अच्छा लगता है?
कौन सब्जेक्ट अच्छा लगता है?
बैगन।
बस्नु न त, बस्नु। कहाँ बस्ने हो? ए, कतिवटा छ त आमा बाख्रा? दुईटा मात्रै हो? बोका त मजाको रहेछ त। यो चाहिँ गुम्बा हो सर, यो गुम्बा रहेछ यहाँ चाहिँ।
गुम्बा हो यो।
सर तान्छ अब त?
बस्नु तान्छ।
तान्छ है। ल अब हामी चाहिँ त्यहाँ बस्न नमिले भएर चाहिँ अब फेरि मासतिर चाहिँ लाग्दैछौँ। अब के कस्तो हुन्छ, सरले के कस्तो ठाउँमा लान खोज्दै हुनुहुन्छ हेरौँ है।
हेरौँ।
मम्मी सम्धीहरू चाहिँ पुरा ट्रेनिङ एक्सर्साइज चलिरहेछ अहिले चाहिँ। घर गएर फेरि बुढीकै कुटाइ खाने हो फेरि घर गएर। म त बित्ने आएँ क्या भनेर सर। त्यो हामीलाई त त्रिपल कानुन लाग्छ त सर। एउटा केटी जिस्काएको त लागि नै हाल्यो, नाबालिग जिस्काएको।
एकदम।
अर्को हामी ट्राफिक नियम उल्लङ्घन गरिरहेछौँ। त्यो हरन नबजाएर यसो गर्ने हो कि सर हातले? सर हरन बजायो भने त तेल धेरै जान्छ क्या। डेटिङ हो तर जेन्ट्स हो सर यार, त्यो त यार।
हेर्नुहोस् गाइस,
होइन रहेछ यार, म त जेन्ट्स नै देखेँ सर यार।
होइन मन त
आमा बुलेट कता पार्किङ गर्ने छ सर? आइयो सर। ओहो जताततै डेटिङै डेटिङ देखिन्छ गाइज। ओहो जो सल्लाहघारी चाहिँ सही रहेछ है यो ठाउँमा चाहिँ।
ओहो
फाइनल्ली गाइज हामी चाहिँ
बुर्ज खलिफा डाँडा
यस्तो सर यो के किन झुन्डाएको त्यो सर बोतल? त्यो माथि माथि बोतल झुन्डाएको नि त, हेर्नु त के हो त?
बोतल झुन्डा होइन यो, त्यो भूत झुन्डाको भूत
ओहो आत्मा हो क्या सर यार?
आत्मा, आत्मा हो यो।
आमा गाह्रो छ हामीलाई। ल जो सही ठाउँमा ल्याउनु भयो।
सबै आत्मा
यो माथितिर चाहिँ के के झुन्डा, यो किन झुन्डायो भन्ने कुरा चाहिँ
मरेपछि यो आत्मा सधैँ हेर्ने आत्माले हेर्ने टाइम टेबल घडी।
हो र सर? हो कि है?
फेरि केही न केही त होला नि होइन?
केही न केही त होला नि यार, यो किन झुन्डायो यार?
के को लागि दबाईको लागि
ओहो सही ठाउँमा आइपुग्यो त यार हेर्दा हेर्दै।
पवित्र स्थलमा बसेर के सेवन गर्ने खाना खाँदै
अनि यो हाम्रो रियल काठमाडौँ भनेको चाहिँ यो है साथीहरू।
यो
हेर्नु अब यतापट्टि।
वैशाख महिना लास्ट नलागोस् है, अगाडि
लास्ट चाहिँ नलागोस् है, ल त्यो चाहिँ है त
15बाट उता नजाओस्, फिक्स
एकदम। ल फाइनल्ली हामी चाहिँ घर अच्छा
आइसक्यो।
रुम आइपुग्यो। हामी यस्तो सही ठाउँ घुमाउनु भयो सरले चाहिँ होइन, किनकि त्यो किर्तिपुर भनेको त्यो ठाउँ भनेको एकदमै रमाइलो ठाउँ हो। तर मलाई त्यो ठाउँ चाहिँ थाहा थिएन कि, म्याक्सिमम् घुमेको थियो म, करिब एक वर्ष पनि बसेँ त्यो ठाउँमा होइन, तर त्यो ठाउँमा चाहिँ पुगेको थिएन। आज सरसँग एकदम रमाइलो जमघट
ल ल अब च्याट्टा ल जाउँ ल है त, ल टाटा। तपाईँबाट फुल स्टप होस्,
ल ल बल बल
फुल स्टपबाट चाहिँ मेरा होइन
फुल स्टप क्वेसन मार्क।
ल सर, ल ल है त, ल ल ल हुन्छ। अब फेरि हाम्रो भोलि
ल है त।
भोलि फोन गर्नु ढिलो जाँदा चाहिँ के कसो है।
कतिखेर हुन्छ? ल टचिङमा बसौँ ल। ओके छ त ल केटा है, भोलि बिहान के कस्तो हुन्छ है, सो let's see हेरौँ।
रमाइलो भयो होइन? कस्तो भयो? रमाइलो भएन ट्रिप? कस्तो आनन्द लाग्यो है
आनन्द मन।
मरुभूमिबाट निस्केर आएको यथा।
घर भन्ने घरै हो क्या।
अनि कसम भनेको गाइज घर आइपुगेको त कस्तो आनन्द फिल भएको छ। ल जाइ त राम्रो छ।
ल अब ल।